के गर्ने मिस्टेक?
हामी मिस्टेक गर्नु हुँदैन नि। हामी हाम्रो यो माटो, हामी अब यो माटो बिना त हामीले हुनै हुँदैन।
दिदी
हर्क साम्पाङज्यू घर घरमा आएर चाहिँ घर दैलो कार्यक्रम गर्नुपर्छ भन्ने उहाँहरूको चाहना अनुसार हामी त्यही कारणले गर्दा आज हामी पुरा गर्दैछौँ।
उम्,
माटोप्रतिको माया लागेर, देशप्रतिको माया जागेर उठेको पार्टी हो।
उम्,
त्यही कारणले गर्दाखेरि उहाँ एकदम निष्कलङ्क हुनुहुन्छ।
सुनिश्चित के छ भन्दाखेरि जनता हामी जुन जुन घरमा जाँदैछौँ उहाँहरू नै हामीसँग हिँडिरहेको छ।
उम्। दर्शक महानुभावहरू नमस्ते, शुभ बिहानी। अहिले आइपुगेको छु यो वडा नम्बर 5 तल्लो देउराली। र यहाँ चाहिँ आज हर्क साम्पाङको घर दैलो अभियान सुरु हुँदैछ।
भन्नै परेन। ए साथी ल अहिले
उहाँभित्र पनि हुनुहुँदो रहेछ है। अनि अब कतिलाई त थाहा हुँदैन नि त, त्यही भएर सरले आज जिम्मा दिनुभएको छ सिकाउनु भनेर, त्यही भएर सिकाउँदैछु।
हजुर, ल उहाँहरूले यो भोट कसरी लाउने भनेर पनि सिकाउँदै हुनुहुँदो रहेछ है त।
हजुर हजुर, चुनाव चिन्हमा आएको छ, भोट लगाइदिनु होला सबैले।
चुनाव चिन्हसहित हिँड्नु भएको रहेछ।
धरानको मान्छे हो नि, फेरि मिस्टेक नगर्नु नि भाइ। ल के गर्ने मिस्टेक?
हामी मिस्टेक गर्नु हुँदैन नि। हामी हाम्रो यो माटो, हामी अब यो माटो बिना त हामीले हुनै हुँदैन।
दिदी हो दिदी, दुईटा पत्र हुन्छ ल, मतपत्र दुईटा हुन्छ।
हजुर।
यहाँ अहिले सिकाइहाल्छु, म जाने बित्तिकै सिकाइहाल्छु है।
हस्।
ल धन्यवाद, नमस्ते। आइरहेको छु कुदेर कुदेर, ल सुरक्षित जानु। ल चुनाव चिन्हमा है, काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई चिनेन भने कुरा बिग्रिहाल्छ होइन। ल यहाँ है, ल भोट माग्दा पनि हुन्थ्यो होला, म त आएँ हौ। हो अघि उताबाट दिएको। ल चुनाव चिन्हमा फेरि दिइरहेको छु भाइ। ल कसरी भोट हाल्ने सिकायो यिनीहरू जाने कि ल सिकाउनु है त्यहाँ चारजनाले।
लाइफमै हो क्या।
आज कता कता हुन्छ यो अभियान?
अब यही रोडदेखि आज निकै टाइम लाग्यो, 400 घर प्लस छ नि यो एरियामा।
ए यो एरियामा?
4वटा मार्ग छ, त्यो सुन्दर मार्ग, त्यहाँदेखि हामी फक्ताङ मार्ग आउँछौँ, फक्ताङदेखि फेरि सामनाङ मार्ग जान्छौँ, सामनाङ मार्गदेखि बरपिपल मार्ग जान्छौँ, त्यहाँदेखि फेरि उता गएर आङबुहाङ मार्ग छ, अनि त्यहाँदेखि फेरि अर्को छतरे मार्ग छ, रोड मुनि मात्रै 400 प्लस दिनभरि नै यहीँ बित्छ।
हजुर। भनेपछि आज दिनभरि यहीँ बित्ने भयो। ल उहाँ हुनुहुन्छ कवि याक्खा, श्रम संस्कृति पार्टीको वार्ड नम्बर 5 को अध्यक्ष पनि हुनुहुन्छ र यो संयुक्त टिएलओको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ। अनि यतातिरको के छ अवस्था, चुनावी चहलपहल कस्तो छ कविजी?
चहलपहल राम्रै छ, अब घर दैलो कार्यक्रम भइरहेछ।
हजुर।
आज चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितको हामी घर दैलो कार्यक्रम सम्पन्न गर्नेछौँ। सम्म त लाग्छ वडा नम्बर 5मा 2-3 दिन लाग्छ सघाउन, किनभने घना बस्ती छ कारणले गर्दाखेरि।
यहाँ चाहिँ श्रमदाताहरूको पनि एकदमै धेरै सङ्ख्या भएको ठाउँ पनि हो।
हजुर हजुर, उल्लेख्य मात्रामा श्रमदाताहरू छौँ।
हजुर।
त्यही कारण उहाँहरूको एउटा भनाइ पनि छ, हर्क साम्पाङज्यू घर घरमा आएर चाहिँ घर दैलो कार्यक्रम गर्नुपर्छ भन्ने उहाँहरूको चाहना अनुसार हामी त्यही कारणले गर्दा आज हामी पुरा गर्दैछौँ।
यहाँको समस्या थियो नि घर नम्बरको कुरा, तपाईँले फेसबुकमा पनि बेला बेला लेख्नुहुन्थ्यो स्ट्याटस, के छ अहिले त्यो समस्या?
हजुर हजुर हजुर, त्यो घर नम्बर हामीले लगभग हामी सबैले पाइसकेको अवस्था छ। हामीले घर
अहिले यहाँको मेन होइन के हो त आवश्यकता यहाँको जनताको, स्थानीयको?
स्थानीयको जनताको विशेष माग वडा नम्बर 5मा चाहिँ त्यही हो। अब बाटोघाटोदेखि लिएर अर्को कुरो, अब हामी वडा नम्बर 5मा चाहिँ बर्सातको टाइममा सेउती खोला, अधेरी खोला र सेरा खोला प्रमुख मुद्दाहरू चाहिँ यहाँमा केन्द्रित हुन्छ।
यहाँ छैन घरको।
यता यता बाजे हुनुहुन्छ हर्क सर। प्रमुख मुद्दा भनेको यो खोलालाई व्यवस्थित रूपमा तटबन्धन र बाटोघाटोको समस्या, अब ड्रेनेजहरू सबै बनिसकेको छ, हामी पिचको लागि आवश्यकता। अनि अर्को कुरो हामी यो वडा नम्बर 5मा चाहिँ हामी धेरै मात्रामा अव्यवस्थित बसोबास गरिरहेका छौँ।
बसोबासी।
प्रमुख मुद्दा चाहिँ यहाँ चाहिँ अब यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको लागि धनी पूर्जाको पहल गर्ने चाहिँ हाम्रो प्रमुख एजेन्डा गरिदिए राम्रो भन्ने चाहिँ यहाँको आम वडा नम्बर 5 वासीको छन चाहना रहेको छ।
के छ अब तपाईँ त हर्क साम्पाङको साथी पनि, अहिले वडाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको जित कतिको सुनिश्चित देख्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर। अहिलेको माहौल र अहिलेको सिनारी हेर्दाखेरि चाहिँ अब सुनिश्चित नै छ है। अब सुनिश्चित छ। अब भन्दै गर्दाखेरि हामीले चाहिँ अब अरू प्रतिस्पर्धी दलहरू भनेको अहिलेको धरानको माहौलमा क्षेत्र नम्बर 1 को माहौलमा नेकपा र अर्को हाम्रो के अरे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो के अरे हाम्रो मेयर हर्क साम्पाङ ज्यूको चाहिँ यो तिनवटाको चाहिँ प्रतिस्पर्धा हुन्छ। तर सम्भवतः हामी चाहिँ अब 100% सुनिश्चित चाहिँ हाम्रो पार्टीको छ, श्रम संस्कृति पार्टीको।
एमाले काङ्ग्रेस प्रतिस्पर्धामै छैन?
यसलाई चाहिँ मैले रिङ आउट गरेँ किनभने उहाँहरूको जुन अहिलेको सिनारियो, देशको सिनारियोको दुई घटकहरू त्यो आपसमा नमिलिँदाखेरि कि चाहिँ अब हाम्रो काङ्ग्रेसबाट उम्मेदवार उठिरहनु हुँदा पनि कतै त्यहाँ अलिकति अन्तर्घात हुने सम्भावना हो कि मेरो विचारमा है। जुन अहिलेको काङ्ग्रेसको जुन अहिले सिनारियो चलिरहेछ, अर्को नेकपाबाट पनि मनोज भट्टराई, ए मैले मनोज भट्टराई पनि के प्रतिस्पर्धामा हुनुहुन्छ। मैले भनेको चाहिँ हाम्रो एमालेको चाहिँ धरानको सवालमा हेभी वेट उम्मेदवार हुँदाहुँदै पनि अलिकति किन चाहिँ अब अर्को उम्मेदवारले सार्यो भन्ने चाहिँ अलिकति शङ्का छ।
एमाले नयाँ उम्मेदवार सार्यो,
नयाँ उम्मेदवार सार्यो। यसको मतलब हामी कहीँ कतै अब श्रम संस्कृति पार्टीको नाताले गर्दाखेरि कहीँ कतै हाम्रो नेकपा र एमाले चाहिँ गुटबन्दी के अरे भन्न एउटा आन्तरिक रूपमा चाहिँ गठबन्धन हो कि भन्ने शङ्का छ।
तालमेल, आन्तरिक तालमेल।
तर हामी सुनिश्चित छ हाम्रो श्रम संस्कृति पार्टी
एमाले चाहिँ हाम्रो सधैँको गढ होस्, प्रतिनिधि सभामा त सधैँ जितिरहेको ठाउँ हो 64 बाहेक भनेर भन्छ।
हो। हजुर हजुर। त्यो उहाँहरूको छ नि त अहिले जुन त्यो जेनजी आन्दोलन पछाडिको देशको सिनारियो र देशमा आम जनताले जुन त्यो देखेको परिदृश्यहरू फरक हुनेछ। अहिलेको यो जुन त्यो अहिलेको चुनावी माहौल, चुनाव हुँदै गर्दाखेरि जसरी हामी लोकतान्त्रिक अभ्यास तरिकाले अगाडि चुनाव हुन्थ्यो, तर त्यो बिल्कुल नै अहिले भिन्न ढङ्गले चुनाव हुँदैछ। यसमा हामी अहिले चाहिँ अब पुराना दलहरूलाई चाहिँ अलिकति भनौँ न घन्टी बजेको अवस्था जस्तो लाग्छ मेरो नजरमा।
यो हाम्रो नेपालीको बानी चाहिँ चाँडै बिर्सिने कि।
हजुर हजुर।
अब भदौ 23 र 24 को आन्दोलनको र त्यो आन्दोलनले सिर्जना गरेको परिस्थितिलाई फेरि नेपालीहरूले बिर्सिने हो कि पुरानोलाई नै मत दिने हो कि भन्ने पनि कता कता अब आशंकाहरू।
यस्तो हो, नेपालको सिनारियोमा अब जरा गाडेर बसेका पुराना ठुला दलहरू चाहिँ अब जो चाहिँ कार्यकर्ता रहेर जसले जुन जुन पार्टीमा उहाँहरूले योगदान गर्नुपर्छ 20औँ वर्ष 30औँ वर्ष, उहाँहरूको बाध्यात्मक परिस्थिति पनि हो। आफूले गरे मेहनत गरेको, सङ्घर्ष गरेको, जीवन बिताएको पार्टीलाई स्वत रूपमा चाहिँ अब भन्नाले अब चटक्क छाडेर जाने अवस्था पनि छैन। यो कारणले गर्दाखेरि जुन अब हरेक पार्टीको हुन्छ नि एउटा पार्टीको उयो हुन्छ नि कार्यकर्ता, उहाँहरू आउने सम्भावना छ। तर अरू बाहेक जुन त्यो पार्टीमा आस्था राख्नेहरू बाहेक अहिलेको जुन देश र 24 गतेको सिनारीले धेरै नै बदलिएको छ। अहिले नयाँ पार्टी उदाउँदा पार्टीहरू छन् होइन त, रासोपा भए, अब हाम्रो के अरे उज्यालो नेपाल भए, यी यस्ता पार्टीहरूले चाहिँ बिल्कुलै नयाँ चेन्ज ल्याउन चाहन्छ नेपालको आम परिस्थितिहरू।
उज्यालो नेपाल।
पुरानो दलहरूलाई चाहिँ अब बहिष्कृतै भनौँ न एक प्रकारको जुन आन्दोलन गरेका,
मैले भन्नु खोजेको चाहिँ अब नेपाली जनताले कतिपय कुराहरू चाँडै बिर्सिदिने क्या, त्यो
सायद नबिर्सेला, सायद नबिर्सेला।
त्यो 23 र 24 को घटना पनि बिर्सेर बा फेरि पुरानोलाई पो भोट हाल्दैला कि भन्नु खोजेँ नि।
आशंका चाहिँ गर्न सकिन्छ, तर अहिले सचेत छन् नेपाली जनताहरू, सचेत भइसकेका छन् अनि देशमा आमूल परिवर्तन चाहेका छन् र त्यो कारणले गर्दाखेरि सम्भवतः अब विशेष गरेर नयाँ पार्टीलाई बहुमत दिएर चाहिँ नयाँ सरकार गठन गर्नेमा चाहिँ नेपाली जनता आतुर छन् भन्ने मलाई विश्वास छ।
तपाईँले यो मतदाता माझ पुग्दै गर्दा श्रम संस्कृति पार्टीलाई चाहिँ किन भोट दिने भनेर कसरी भन्नुहुन्छ? जनताले किन भोट दिने त यो पार्टीलाई?
यस्तो हो, यो भनेको भुइँबाट उदाएको पार्टी हो। मेयर हर्क, सरी मेयर भन्न आइरहेको छ फेरि अब होइन, निवर्तमान मेयर र हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको सङ्घर्ष, उहाँको जुन त्यो पीडा, एक प्रकारको पीडाको भोगाइबाट उठेको एउटा माटोप्रतिको माया लागेर, देशप्रतिको माया जागेर उठेको पार्टी हो।
निवर्तमान।
त्यही कारणले गर्दाखेरि उहाँ एकदम निष्कलङ्क हुनुहुन्छ, भ्रष्टाचार विहीन हुनुहुन्छ र देशमा श्रमबाट नै देशको विकास हुन्छ भन्ने उहाँको मेन धारणा छ, माटो छुनुपर्छ भन्ने।
यही परिदृश्य र यही धारणाले गर्दा नै आज माटोप्रतिको विश्वास र नेपाली जनताप्रतिको माटोप्रतिको आकर्षण भत्तै बढेको छ। अब हामी सामाजिक सञ्जालमा देख्दै पनि माटो माटो एउटा सम्भवतः लाग्छ, एउटा माटोप्रतिको माया गर्ने आम नेपाली जनताले माटोलाई चाहिँ के हो भने पुरा माटोलाई चाहिँ बहुमत दिएर नयाँ सरकार गठन गर्नमा उहाँहरू आतुर हुन्छन् र श्रम संस्कृति पार्टी पनि आतुर छ। ल, धन्यवाद।
गरेको हो क्या?
के होइन हौ,
होइन होइन, एक दुई शब्द जाओस् होइन
होइन, अब त अस्ति नै भनिहालेँ नि, सबै अस्ति आयो त मेरो।
जोस् हो।
तपाईँ त निकै भाइरल पो हुनुभएको थियो त होइन?
निकै आएछ जस्तो लाग्छ मलाई चाहिँ। मलाई बोलिदिएँ त
भनेपछि
यसपालि चाहिँ उहाँले एकदमै सकारात्मक हिसाबले माटोमै गर्नुपर्छ भन्ने एउटा उहाँको भित्रै आत्माले पनि भनिसकेको छ कि त्यसले गर्दाखेरि आइसक्नु भएको छ
भन्ने भनिसकेको छु। होइन, अब धरानलाई चाहिँ धरान मात्रै होइन, सबैले मैले चाहिँ अब हुन्छ कि भन्ने आशा छ अहिलेसम्म।
होइन त सबै ठाउँतिर।
सबै।
ल ठिक छ। अब यसपालि चाहिँ
आज चाहिँ यति नै मात्रै भन्ने?
अब फेरि फेरि अलि राम्रो खोला मनलाई भन्ने क्या, अस्ति भने त, अस्तिको साथीहरूले अलिअलि एफेक्ट पऱ्यो कि जस्तो लाग्छ, तर पनि मलाई चाहिँ
डर त लागेको छैन नि तपाईँलाई?
किन डर लाग्नु, यो डर त लाग्दैन नि,
विकास कहाँबाट समृद्धि विकास हुन्छ भन्ने कुराहरू त थाहा छ नि होइन?
थाहा छ।
थाहा भइसक्यो उहाँले। अब एकदमै विचार उहाँको चेन्ज भइसक्यो एकदम।
मेरो त चेन्ज भइसक्यो होइन, चेन्ज भएर पनि म बोलिसकेको पनि छु योभन्दा अगाडि पनि होइन।
मनैबाट बार बार बोल्नेवालामा हुनुहुन्न।
उहाँले राम्रो होस् होइन।
बहिनी लिनुहोस् त यहाँ झोला।
हाम्रो वाङदेल सर पनि धमाधम।
हजुर, धमाधम।
सर के छ चुनावी माहौल कस्तो छ, कस्तो हुँदैछ?
चुनावी माहौल एकदमै राम्रो छ हौ, धेरै राम्रो छ। अब जनताको माग हो, जनताले साथ दिइरहेको छ, खुसीले welcome गरिरहेको छ। सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो सुनिश्चित नै छ, सुनिश्चित नै छ।
सुनिश्चित छ।
लोकतन्त्र हो, सबैले मत माग्ने अधिकार पनि छ। अनि अर्को कुरो, आफ्नो मत कसलाई हाल्ने हामीलाई थाहा हुँदैन, उनीहरूलाई थाहा हुन्छ। त्यो हामीले हेर्ने पनि होइन, देख्ने पनि होइन। त्यसै कारणले गर्दाखेरि लोकतन्त्रमा सबैको मत जाहेर गर्ने चाहिँ मौलिक अधिकार हो र त्यो अधिकार क्षेत्रभित्र हामीले भित्र पसेर उनीहरूलाई हस्तक्षेप गर्ने कुरो पनि आएन। तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्दै हिँडेको हो भोट चाहिँ।
यो जुट सुनिश्चित छ भनिराख्नु भएको छ नि, के के आधारहरू देख्नु भएको छ सुनिश्चित हुने?
हजुर, सुनिश्चित के छ भन्दाखेरि जनता हामी जुन जुन घरमा जाँदैछौँ उहाँहरू नै हामीसँग हिँडिरहेको छ, एउटा कुरो। अर्को कुरो उहाँहरूले चाहिँ के भनिरहेको छ भने अब धरान नगरपालिकामा उहाँ मेयर हुँदाखेरि यति साह्रो यहाँनिर विकास गरेको छ, भ्रष्टाचार रोकेको छ, बेथिति रोकेको छ भनेदेखि माथि प्रधानमन्त्री बनिँदाखेरि त देशै अझै राम्रो हुनेछ भनेर चाहिँ त्यो आधारहरू चाहिँ व्यक्त गरिरहेको छ। अनि अर्को कुरो सबै पार्टीहरूले पनि जस यो चुनावको लागि उनीहरूले क्याम्पेनहरू राम्रै गरिरहेको छ, उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। किनभने यो अधिकार क्षेत्रभित्र कुरो कसैले कसैलाई विरोध पनि गर्नु हुँदैन, खुसीले पाउने यो मत हो। त्यसै कारण उहाँहरूलाई पनि शुभकामना छ। हाम्रो पूर्व मेयर अनि श्रम संस्कृति पार्टीको अध्यक्ष, सांसदीय दलको नेता, अब उहाँ त सांसदमा गइसकिसकेपछि त झन् माथि संविधान सभामा बसिसकेपछि त उहाँले त 1 घन्टादेखि 1.5 घन्टा बोल्ने अधिकार छ उहाँको। अब अरू दलबाट चाहिँ कसै कसै चाहिँ केन्द्रीय सदस्य पनि नभएकोहरू चाहिँ अब उठिराखेको छ। र हाम्रो पूर्व मेयर भनेको चाहिँ तपाईँको यता सङ्घीय उसको पनि के अरे नेता हो हाम्रो उसबाट, अनि सांसदीय दलको पनि नेता हो, अनि पूर्व मेयर पनि भइसक्नु भएको र यो श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हो। त्यसै कारणले गर्दाखेरि माथि संविधान सभा भवनमा चाहिँ उसमा चाहिँ सांसद भवनमा चाहिँ उहाँले 1 देखि 1.5 घन्टा उहाँले अवश्य पाउनुहुन्छ।
संसद भवनमा।
किन भन्दाखेरि त्यो अधिकार क्षेत्र त्यो विधि विधानभित्र परेको त्यो एउटा रुल्स रेगुलेसन हो। त्यसै कारणले गर्दा पनि सुनिश्चित भइसकेको छ हाम्रो जित चाहिँ। म एकदम दावाको साथ भन्न चाहन्छु। र मैले अघि पनि भने हामी जुन जुन घरमा पस्दैछौँ उहाँबाट नै घर लाउरी एकजना दुईजना निस्केर यहाँ धरानमा चाहिँ हामीलाई सघाइरहेको छ भने हामी बरा क्षेत्रमा पनि गयौँ, उहाँबाट पनि हामीलाई सघाइरहेको छ। र मेरो तर्फबाट चाहिँ सबैलाई यो चुनाव आउने फागुन 21 गतेको चुनाव चाहिँ तपाईँहरूले सोचेर सम्झेर बुझेर देश बनाउने, देशलाई भ्रष्टाचार मुक्त बनाउने र यो देश बेच्नबाट जोगाउने मान्छेलाई तपाईँले राम्रो मान्छेलाई चुनेर चाहिँ भोट दिनु होला भनेर यही भन्न चाहन्छु। हस् त।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एनके फाङदेल। र यसरी चुनावी प्रचार अभियानमा भोट कसरी लगाउने भनेर पनि यसरी सिकाउँदै सिकाउँदै हिँडिराख्नु भएको अवस्था छ।
ठिक छ।
होइन, एकदम हाम्रो
यो अर्कोवाला चाहिँ
अर्कोवाला छैन भाइ, यो यही मात्रै छ अहिले। झन् राम्रो हो नि त हाम्रो हर्क साम्पाङको।
यही दिइरहनु न त, अहिले म मजाले टाल्छु त। हुन्छ, होइन म टाल्छु, होइन म त्यहाँनिर टालेको राम्रै भयो।
कि आफै टाल्ने हो?
अहिले टाल्छु त, लगिसक्यो भने।
ल है त, लु धन्यवाद है लु भाइ।
एकदम स्योर माटो।
एकदम माटोमय बनाउनु पर्छ है हाम्रो।